तपाईँले जीवनमा यति ठुलो प्रगति गर्नुभएको छ, कहिले एकदमै पीडाको क्षण छ कुनै त्यस्तो?
पीडाको क्षण त हेर्नुहोस् एकदमै धेरैचोटि भएको छ मेरो, धेरैचोटि। अब नचाहिने केसमा चाहिँ अब पुलिसले धरपकड गरेको छ, थाहा नै छैन, आफू अब रोयल टी एसोसिएसनको कर्मचारी भएछ, ल यसले गुन्डागर्दी गरे च्यापसम्म लिएर गयो के भने फेरि सार्वजनिक। तर अब अहिले त पुलिसहरूले पनि एउटा निट एन्ड क्लिन, यो मान्छे ठिक छ कि छैन भनिवरी अब गर्दा नेपालमा म त 100% विकास, अहिले कोही नेपालमा यस्तो राम्रो भएको छ भने त्यो पुलिस मात्रै भएको छ कि, पुरा प्रपर के यो अमेरिकन स्टाइल, यसले गल्ती गरेको छैन, छानबिन गरी ओरी यो तल माथि हुन्छ भने ट्याक्क त्यसलाई समाउने कि। नेपालमा कोही यस्तो राम्रो भएको छ भनेदेखि त्यो पुलिस मात्रै हो। अहिले कसैलाई के कसो दायाँ बायाँ छैन कि, पुरा प्रपर अनुसन्धान भइसकेपछि त्यसले गल्ती गरेर चाहिँ ट्याक्क हाल्ने होइन।
गृहमन्त्री सुदन गुरुङले राम्रै गर्नुभएको छ।
अब उहाँले राम्रै गर्नुहुन्छ भन्ने विश्वास छ। अब हिजो अस्ति नै मेरो चाहिँ के हो भने भनाइ भने नि, यो व्यापारीहरूलाई चाहिँ समाउनु हुँदैन भन्ने मेरो मान्यता हो। विश्वमा कहीँ पनि समाउँदैन कि व्यापार गर्ने मान्छेलाई। मैले चाहिँ ट्याक्स चोरी भने नि, मैले ट्याक्स छली भने नि, मैले 1 लाख छली भनेदेखि मलाई 5 लाख जरिवाना तिराउने हो कि। म कहाँ भाग्ने भने मेरो सबै सम्पत्ति यहाँ छ, कहाँ भाग्ने? अरबौँको लोन छ, भाग्ने कहाँ? सिरीखुरी सम्पत्ति यहीँ छ, कि हामी विदेश लानु पऱ्यो? हेर्नुहोस्। अनि यसरी व्यापारीहरू चाहिँ अलिकता यताउता तलमाथि भयो भने यिनीहरू भागिदिन्छ कि। आज कति मान्छेहरू हेर्नु न, दुबईमा घर छ भन्छ, अस्ट्रेलिया अर्थमन्त्रीज्यूले भन्नु एउटा भाषणमा, दुबईमा चाहिँ पैसा के अरे अस्ट्रेलियामा पैसा चाहिँ ल्यान्डिङ भइरहेछ, यो कुरा मैले थाहा पाएँ भन्नु। ए विश्वास नबस्ने गरी त हो नि। अब यो सरकारले विश्वास दिलाइदियो भने नि, अस्ट्रेलियामा यसो हेर्नु सबको घर छ, को हो भने फल्नाको छोरा, को हो भने फल्नाको नाति, को हो भने फल्नाको, कसरी गर्यो त्यो पैसा? अनि हाम्रो समस्या चाहिँ के भयो भने नि, यो मनी लन्डिङ भन्ने केस छ नि, यो पैसा चाहिँ शक्तिशाली मुलुकले चाहिँ बाहिर लाने थ्योरी रहेछ कि यो। यहाँ मनी लन्डिङ भनिदियो, अनेक थरी देखाइदियो। अनि उनीहरूको देशमा चाहिँ गोल्ड कार्ड, अहिले अमेरिकामा गोल्ड कार्ड भन्ने छ नि, $10,000 मा गोल्ड कार्ड दिन्छु, हामीले अहिले $10,000 चाहिँ जम्मा गरिदियो भने उहाँ गोल्ड कार्ड पाइहाल्छ। त्यो कसरी कमायो उहाँलाई मतलब छैन। अस्ट्रेलियामा त्यही हो, दुबईमा त्यही हो, प्रत्येकका घर छन्, सबका घर छन्। भनेपछि त्यहाँ चाहिँ छानबिनै छैन कि। यहाँ चाहिँ यहाँ कमाएको पैसा उनीहरूले चाहिँ तान्ने थ्योरी रहेछ कि यो मनी लन्डिङ भने चाहिँ हामीले यहाँ कमाइरहेको छ यसो भने यो पैसा बरु म अस्ति अस्ट्रेलियामा गएर बुझेँ, मैले यहाँ घर किन्न पाउँछ, के गर्नुपर्छ, यतिकै ल्यायो भइहाल्यो नि, त्यहाँ कता कता मिलाएर यसो।